कुमाईको छोरोलाई कुनै पनि राजाले प्रधानमन्त्री बनाउँछ भनेर त तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, बनाउँदै बनाउँदैन। र दुर्गा प्रसाईले यस्तो सोच्दा पनि सोच्दैनन्, उनीसँग म बसेको पनि छु, फ्यामिलीको मान्छे हुन्। त्यो ज्ञानेन्द्र र पारस बाँचुन्जेल यो देशमा कुनै पनि हालतमा राजतन्त्रको नामोनिशान आउनेवाला छैन।
दुर्गा प्रसाईले भेट्नुभयो हजुरले।
यो राजा कल्पनै नगर्नुहोस् तपाईँ राजा आउने भनेर। होइन, चैत 15 गते मान्छे गाडीमा बोकेर ल्याएका केही मान्छेहरूले आन्दोलन हुँदैन, पहिलो कुरा यो बुझ्न जरुरी छ। होइन, हल्लाको देश हो यो, भूपी शेरचनको कविता त्यसै हिट भएको होइन, यो हल्लै हल्लाको देश हो। यहाँका मान्छेहरूको चेतनाको स्तर मैले बारम्बार भनिराखेको छु, एकदमै निम्न कोटिको चेतना स्तर छ होइन। प्रमुख कुरा के हो भने मोदी सरकारलाई एकचोटि केपी ओलीले संसारभरि नै बदनाम पारेको अवस्था, यिनीहरूका निरङ्कुशता, यिनीहरूका अत्याचार, यो सबै राख्नुपर्ने अवस्था मैले देखेको छु। त्यो कारणले गर्दाखेरि यो शक्ति भनेको चाहिँ नेपाललाई अस्थिर बनाएर अस्थिरतामा अनि अशान्त छ वातावरण भनेर खेल्न खोजिरहेको देखिन्छ। त्यसकारण अहिले राजा चाहिँ यी भूतपूर्व राजा देशको शान्ति र सुव्यवस्थालाई बिथोल्न खोजिरहेको छन्।
दिकुरा विशेष संवादमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छन् सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाईज्यू। स्वागत छ सर यहाँलाई दिकुरा विशेष संवादमा।
धन्यवाद, धन्यवाद।
हामीले वर्षौँ अगाडि पनि सुन्दै आएको देशमा राजतन्त्र चाहियो भनेर केही राजावादी दलहरूले यसअघि पनि मुद्दाहरू उठाउँदै आइरहेका थिए। तर अहिले चाहिँ समय ठ्याक्कै परिवर्तन भएर पहिले केही सीमित राजावादीहरू राजा चाहियो भनेर देशमा केही नाराहरू लगाउँदै आइरहे पनि अहिले समय परिवर्तन भएर थुप्रै राजावादीहरू बनेका छन्। अहिले देशमा राजा चाहियो, राजतन्त्रको स्थापना हुनुपर्छ, गणतन्त्रले राजनैतिक अस्थिरता ल्यायो, देशमा विकास हुन दिएन, अब विकास राजाबाट मात्र सम्भव छ भनेर अहिले अभिव्यक्तिहरू आइरहेका छन्। यो बीचमा यही बीचमा पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गतेको अभिव्यक्तिपछि चाहिँ अहिले नेपालमा दुईटा ध्रुवहरू देखिएको छ, एउटा गणतन्त्रवादी, अर्को चाहिँ राजावादी। बीचमा विभिन्न किसिमका घटनाक्रमहरू घट्दै गइरहेका छन्। अब के हुन्छ, भोलि के हुन्छ भनेर एउटा जनताहरूमा चासोको विषय बढिरहेको अवस्था छ। र यसै बीचमा राजावादीहरूले पनि र गणतन्त्रवादीहरूले पनि चैत 15 गतेलाई भनेर एउटा भीषण आन्दोलनको तयारी थालेका छन्। तपाईँले पनि यसअघिका दिनहरूमा भन्दै आउनुभएको छ कि म पनि राजाको सामना गर्न तयार छु, राजतन्त्रवादीहरूसँग लड्न तयार छु भनेर यसअघिका विभिन्न किसिमका आफ्ना कुराहरू राख्दै आउनुभएको छ। तपाईँ अब के छ, तपाईँको 15 गतेलाई केही तयारी छ कि राजावादीहरूसँग भिड्ने, गणतन्त्रवादीहरूसँग मिलेर जाने, के छ तपाईँको तयारी?
होइन, हामी जनताको आफ्नै किसिमको तयारी हुन्छ होइन, जनताले सबै कुराहरू हेरिराखेको हुन्छन्। केही मान्छेहरू कराइरहँदाखेरि ती कराउनेहरूको हैसियत पनि जनताहरूले हेरिराखेको हुन्छ र तिनीहरूका एक्टिभिटीहरू जनतालाई थाहा हुन्छ। अब यो 15 गतेको जुन दुर्गा प्रसाईको घोषणा छ, यसलाई मैले गम्भीरतापूर्वक लिएकै छैन पहिलो कुरा त होइन। म के भन्छु भने दुर्गा प्रसाईसँग आधी घन्टा मात्र तपाईँ बस्नुहोस्, आधी घन्टा मात्र तपाईँ बस्दाखेरि दुर्गा प्रसाई नेतृत्व गर्न सक्ने मान्छे हुन् कि होइनन्, यिनको नेतृत्वमा के के आउन सक्छ भनेर ती थाहा पाउनुहुन्छ तपाईँले। आधी घन्टा बस्दाखेरि तपाईँले थाहा पाउनु भएन भने तपाईँको आइक्यू लेभल एकदम कम छ भन्ने बुझिन्छ होइन। उहाँको हैसियत, उहाँ के गर्न सक्नुहुन्छ भन्ने कुरा आधा घन्टामा थाहा हुन्छ। त्यसकारण नेपाली नागरिकहरूले यी सबै कुराहरू हेर्छन्, बुझ्छन्। त्यो कारणले गर्दाखेरि मैले यसलाई त्यस्तो गम्भीरतापूर्वक के गरिहाल्नुपर्छ, अहिले नै गरिहाल्ने बेला भएको छ भन्ने अवस्थामा छैन। र यिनीहरू जबरजस्ती सेनाको बदनाम गर्न पनि खोजिराखेको छन् होइन। यसमा चाहिँ मेरो ध्यान आकर्षित भएको छ कि यो सेनालाई जुन बदनाम गर्ने कुरा छ अनि सेना चाहिँ राजाको हो भन्ने एउटा भ्रम पार्न खोजिएको छ। र म पहिला यो भ्रम निर्मूल गर्न चाहन्छु। म के भन्न चाहन्छु भने जस्तो नेपालको एकीकरण हुँदाखेरि अब मानिलिउँ न, लिग्लीकोटमा अथवा गोर्खामा शाह राजाहरूले आफ्नो राज्य सुरुवात गरे भनिन्छ। हामीले त्यहाँबाट के हेर्नुपर्छ भने लिग्लीकोटमा त्योभन्दा अगाडि भएका राजा खराब थिए, त्यहाँका जनताहरू त्यो खराब राजालाई हटाएर एउटा नयाँ खालको व्यवस्था सुचारू गर्न चाहन्थे। र ती जनताहरूलाई के लाग्यो भने एउटा शाह भन्ने केटो छ, द्रव्य शाह भन्ने, तिग्रा पनि ठुला ठुला भएको बलियो छ, यो तिग्रेलाई ल्याएर चाहिँ यो राजाका विरुद्धमा हामी सङ्गठित गर्न सक्यौँ भने त्यसका अलिअलि मान्छे पनि छन् अरे र हाम्रा यहाँका जनताहरू मिलेर यो राजा, यो अहिलेको निरङ्कुश राजालाई हटाउनुपर्छ भन्ने उनीहरूले सोचेर एउटा गोठालो गरिरहेको तिग्रे मान्छेलाई सेनाको प्रमुख जस्तो बनाएर उनीहरूले ल्याए र ल्याएर त्यहाँ उनीहरूले राजाका विरुद्धमा युद्ध गरे हो लिगलीकोटमा र त्यहाँ द्रव्य शाहले राज्य स्थापना गरे भनिन्छ। अब यो हेर्दाखेरि राजाले देश बनायो भन्नेहरूलाई मेरो चुनौती के हो भने त्यहाँ लिगलीकोटका जनताहरूले निर्णय गरेर त्यो एउटा गोठालो गरिरहेको तिग्रे मान्छेलाई यो लड्न पनि सक्छ भनेर सहयोग लिएको हो। भनेपछि त्यो द्रव्य शाहलाई लिगलीकोटका जनताले ल्याएको हो। जनताले नै कर तिरेर उनलाई पालेर राखे। पछि गोर्खामा त्यहाँको अलि विस्तार भयो, गोर्खासम्म पुगियो। र त्यो भनेको के हो, के बुझ्नु पर्यो भने त्यहाँका जनताहरूले राजा र सेनापति, राजा सेनापति पनि हुन्थ्यो, प्रमुख पनि ऊ नै हुन्थ्यो प्रायः जसो, र ल्याएर राखे। भनेपछि हामीले के बुझ्नुपर्छ भने सेना पनि जनताले राख्ने हो कि जनताले सेना राख्छ। अहिले नेपालको सेना पनि जनताको भावनाभन्दा विपरीत जान सक्दैन र यहाँका जनताहरूले यो देशको सुरक्षाको लागि आवश्यक पर्छ, राष्ट्र बचाउनको लागि चाहिँ हामीले अलिकति हात हतियार सहितको सेना पनि राख्नुपर्छ भन्ने सोचेका छन् र आफ्नो खाइ नपाई आफूले दुःख गरेर कमाएको पैसाको कर तिरेर सेना पालेका छन्। यहाँ केही वितण्डा भयो भने अथवा जनताका हक अधिकारहरू खोस्न आँट्यो भने जनताले सेनालाई म्यान्डेट दिन सक्छन्, त्यो हाम्रा अधिकार खोस्ने विरुद्धमा त लाग्नुपर्छ भनेर। त्यसकारणले गर्दाखेरि जहिल्यै पनि के बुझ्नुपर्छ भने थ्योरी जहिल्यै उल्टो पढेर हुँदैन। राजाले सेना राख्यो अनि त्यो चाहिँ सेना राजाको हो भन्ने कहिले पनि हुँदैन। जहिले पनि सेना जनताले राख्छ र त्यो जनताप्रति उत्तरदायी हुन्छ। त्यसकारण अहिलेको सेना पनि र सेनाको मैले विज्ञप्ति पनि हेरेँ जुन दिग्भ्रमित पार्न खोजिएको छ र जनताप्रति समर्पित खालको विज्ञप्ति छ र संविधानप्रति सधैँ कटिबद्ध भएको, संविधानमा जुन मौलिक हकहरू प्रत्यायोजन गरिएको छ, जनताका मौलिक हकहरू तिनीहरूको संरक्षण गर्न र यो देशको सीमाको सुरक्षा गर्न भनेको जनताको धन सम्पत्तिको सुरक्षा गर्नको लागि सेना कटिबद्ध छ भनिएको छ। र मेरो भनाइ पनि के छ भने सेना जहिल्यै पनि जनताको निर्देशनमा चल्छ, यो कुरा बुझ्न जरुरी छ। त्यसकारण राजावादीहरूले हाम्रा सभामा कमान्डर इन चिफ आए, हाम्रा सभामा जर्नेलहरू आए भनेर ती लोभी पापी दुई चारवटा ती भूतपूर्व जर्नेलहरू जो आफै भ्रष्ट छन्, त्यस्ता भ्रष्ट दुई तिनवटा जर्नेलहरू जो विदेशबाट चलेका थिए र नेपालको सेनालाई जहिले हानि गर्न खोजेका थिए, त्यस्ता दुई चारवटा जर्नेलले राजा ल्याउँछु भनेर जनताको विरुद्धमा सेना कहिले पनि जाँदैन। र नेपाली सेनाको इतिहास पनि छ। नेपाली सेनाको इतिहास के छ भने यसले जनताको विरुद्धमा कहिले पनि गतिविधि गरेको छैन।
तर सर, तपाईँले यसो भनिरहँदाखेरि गणतन्त्रलाई सङ्कट छैन, त्यो छैन भनिरहँदाखेरि शीर्ष दलहरू पनि अहिले धमाधम आफ्नो 15 गतेको राजाको आन्दोलनलाई विफल पार्ने भनेर आफूहरू आन्दोलनमा जुटिरहेको अवस्था छ। हामी पनि आन्दोलनमा आउँछौँ, हुमिन्छौँ भनेर राजासँग भिड्छौँ भनेर तयार भइरहेको अवस्था छ। आफ्ना आन्दोलनका मितिहरू तोकिरहेका छन्। यो किन जोडेको भन्दाखेरि मैले 2062-63 अगाडि जतिखेर पूर्व राजा ज्ञानेन्द्रले शासन सत्ता चलाइरहेको अवस्थामा राजतन्त्र फाल्नुपर्छ भनेर जनताहरू जब सडकमा उत्रिरहेको अवस्था थियो, सुरु सुरुका दिनहरूमा हामीले सुनेअनुसार, त्यति बेला हाम्रो उमेर सानै भए पनि हामीले सुनेअनुसार चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ यस्तै आन्दोलनहरू हुन्थे, जनताहरूका बाहिर निस्किन्थे, जनताहरू आउँथे र सुरु सुरुमा यस्तै आन्दोलन हुन्थ्यो। त्यसपछि चाहिँ 2062-63ले चाहिँ एउटा विकराल रूप ल्यायो कि पूर्व राजा ज्ञानेन्द्रले आफ्नो विरासत छोडेर जानुपर्ने अवस्था आयो। अहिले पनि सिनारिटी त त्यही देखियो, जुन राजनीतिक घटनाक्रमहरू देखिएका थिए हिजोका दिनहरूमा, आज पनि त्यही देखिरहेका छन्। जसरी राजाले यी अहिलेका हाम्रा प्रभुत्व वर्गमा रहेका शीर्षस्थ नेताहरूलाई, पार्टीहरूलाई जसरी हल्का रूपमा लिइरहेका थिए, उहाँले चाहिँ पूर्व राजाले आफै मन्त्री परिषदको अध्यक्ष बनिदिनेदेखिका कुरा लिएर निरङ्कुशता लाउने कुराहरू आफ्नै मातहतमा राखिरहेको अवस्था थियो। अहिले त फेरि यहाँका दलहरूले, यहाँ अहिले गणतन्त्रवादी दलहरूले पनि त त्यही गरिरहेको अवस्था छ। यो सिनारीलाई हेर्दाखेरि देशमा कतै साँच्चै नै व्यवस्था परिवर्तन हुन्छ भन्ने अवस्थाको सिर्जना होला भन्न सकिँदैन।
यस्तो हुन्छ, हामीले यसलाई कसरी बुझ्नुपर्छ भने जनताले सधैँ साना साना कुराहरूमा पनि प्रतिक्रिया त दिइराखेकै हुन्छ नि, होइन? यहाँ गुठीको आन्दोलन भयो भने पनि राजा आउने भए भनिन्छ नि त, यहाँ त्यस्ता किसिमका कुराहरू चलाइन्छ नि, राजावादीहरूले चलाउने हल्ला हुन्थ्यो चाहिँ, होइन? अब अहिले के छ भने अहिलेको सिनारियो चाहिँ कस्तो हो भने राजा अलिकति माहौल बिगार्न खोजिराखेको छन्, देशको शान्ति र सुव्यवस्थामा अलिकति विचलन ल्याउने प्रयास गर्ने चाहिँ गर्दैछन्। गर्न चाहिँ त्यो प्रयास गरेर उनी बारम्बार के भनिराखेको छन् भने शान्ति कायम राख्नलाई, शान्ति कायम राख्नलाई, शान्त रहनलाई भनेर भनिराखेको छन्। त्यो भन्नुको मतलब उनी के भन्न खोजेको हो भने उनी यहाँ अलिकति म निस्कन्छु, म निस्किएपछि यहाँ अशान्तको वातावरण बनाउँछु र त्यो बनाइसकेपछि यो दलहरू मसँग वार्ता गर्न बाध्य हुन्छन् भन्ने यो भ्रम, यो इल्युजनमा राजा र राजावादीहरू परेको देखिन्छ। मुख्य पुराना भारादारहरू यसमा परेको देखिन्छ। यो यिनीहरूको दिवा स्वप्न हो। पहिलो कुरा, शान्ति यिनीहरूले खलल पुर्याउने कुनै पनि किसिमको कारवाही सुरु गरे भने तिनीहरूका विरुद्धमा सरकार कठोर रूपमा प्रस्तुत हुनुपर्दछ र राजालाई कठोरतापूर्वक बाहिर निस्किनलाई उनलाई अनुमति नलिकन बाहिर निस्कन दिनु हुँदैन। यो एउटा काम गर्नुपर्ने हुन्छ। उनको यो उद्देश्य हो भने यिनको लक्ष्य उद्देश्य हेर्नुपर्छ। अब यिनले जहाँसुकै यिनलाई जान दौडिरहनलाई त्यो वातावरण पनि यिनलाई दिनुहुन्छ जस्तो मलाई लाग्दैन। र अर्को एउटा कुरा के भइराखेको छ भने यो माहौललाई प्रयोग गर्न खोजिराखेको छन् एक खालका गणतन्त्रवादीहरू, जस्तो प्रचण्डहरू। प्रचण्डहरूको नियत के छ भने यो राजाले उग्रै गरिहाल्लान् भन्ने विश्वास यिनीहरूलाई चाहिँ छैन। तैपनि के हो भने यो केपी ओलीको सरकार ढाल्नलाई अथवा नभए पनि एउटा वातावरण बिग्रिएको छ, त्यो भएर हामीले चाहिँ एउटा संयुक्त सरकार बनाऊ है भन्ने वातावरण सिर्जना गर्ने सोचमा प्रचण्ड देखिन्छन् अहिले।
प्रचण्डको सोच चाहिँ यो राजावादीहरूसँग भिड्ने भन्दा पनि सरकार ढाल्ने सोच हो भन्न खोज्नु भएको हजुरले।
सरकारलाई अप्ठ्यारो पार्ने मात्र सोच हो। सरकारलाई अप्ठ्यारो पारौँ, सरकारलाई अप्ठ्यारो पारिसकेपछि अनि त्यस पछाडि कि अर्को सरकार बनाउने वातावरण कि बनाउँदै बन्न पनि सक्छ, नबने पनि संयुक्त सरकारको एउटा दलहरूको संयुक्त सरकार बनाऊ भनेर सबै दलहरू राखेर त्यो किसिमको वातावरण बनाउन सोच यिनको छ। र
प्रधानमन्त्री त म 2084 सम्म पनि बन्दैन भनेर त प्रचण्डले बोलिसक्नु भएको छ फेरि।
बोल्नु एउटा कुरा हो, प्रधानमन्त्री उनी बन्दैनन् भने पनि संयुक्त सरकार बनिसकेपछि उनका मान्छे मन्त्री त हुने भयो नि त, होइन?
हजुर,
मन्त्रीसम्म हुनेको अहिलेको प्रधानमन्त्री नै हुन्छु यो वातावरणबाट भन्ने हो, उनलाई नलागेको हुनसक्छ, लाग्दैन पनि, अहिले त्यो वातावरण छैन। तर उनले त्यो सोचेको हुनसक्छ, उनको अन्तर्य यो पनि हुनसक्छ। र अर्को एउटा कुरा के हुनसक्छ भने यो मैले बारम्बार उठाइरहेको कुरा छ र अहिले त केही बौद्धिक भनिएकाहरू पनि उठाइरहेका छन्, होइन? यहाँ विदेशीहरूले आफ्नो उल्लु साध्नलाई यो किसिमको वातावरण, यो दबावमा राखेर अहिले ओली सरकारलाई दबावमा राखेर केही राष्ट्रघाती सन्धि, यो संयुक्त सरकार बनाएर दुई तिहाई पुर्याएर टोटल्ली दुई तिहाई बहुमतले कुनै राष्ट्रघाती सन्धिमा यो सरकारलाई दबाब दिनको लागि यो राजा प्रयोग गरिएको हुनसक्छ र प्रचण्डलाई पनि त्यसैको गोटी बनाउन खोजिएको हुनसक्छ। र यसमा चाहिँ हामीले सतर्क हुनुपर्छ। नेपाली जनताले सतर्क हुने भनेको चाहिँ के हो भने कुनै असमान सन्धिहरू, कुनै नेपाल विरोधी सन्धिहरू, जनता विरोधी सन्धिहरू कुनै हामीलाई नलादियोस् विदेशीहरूबाट। यो कुरामा हामी सतर्क हुनुपर्छ नेपाली जनता। र यो खेल छ। र अर्को खेल मैले कसरी यसलाई हेर्ने गरेको छु भने जसरी हुन्छ सेनाको बदनाम गराउने, सेनाको बदनाम गराएर अनि सेनालाई मैदानमा निकाल्ने र सेनाको बदनाम भइसकेपछि सेना घटाउनेको लागि फेरि अर्को खेल गर्ने, यसमा पनि यो लागेको देखिन्छ। विदेशी शक्तिहरू यसमा पनि लागेका छन् कि भन्ने मलाई शङ्का छ। र मेरो थ्योरीले चाहिँ, कन्सपिरेसी थ्योरीले चाहिँ यी कुराहरूलाई जोड गरिराखेको छ अहिले। र मैले पहिल्यैदेखि यो कुराहरूमा राजा, यो राजा कराएर यी 10-20 हजार मान्छेहरू भेला भएर राजा आउने होइन। राजा आउनको लागि दलहरूसँग राजाको मिलन हुनुपर्छ। उनीहरूले अब योगीलाई भेटेर होइन, यी दलसँग चाहिँ यिनले भेट्नुपर्छ। साँच्चै भन्ने हो भने अहिले जनतालाई गुमराहमा राख्ने, भ्रममा पार्ने हो भने पनि राजाले यी दललाई चाहिँ भेटेर बिन्तीपत्र हालेर ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई यिनीहरूका अफिसमा गएर भेटेर अनि चाहिँ यिनीहरूले वार्ता गर्नुपर्ने हो। त्यसरी चाहिँ त्यो एउटा बाटो हुनसक्छ होला। तर मोदीलाई भेटेर, योगीलाई भेटेर यो सम्भव छैन, यो म देख्दिनँ। र राजा ल्याएर जनताले फाइदा पाउने, जनताले केही पाउने पनि होइन। अहिलेका विकृति विसङ्गतिहरूका विरुद्धमा हामीले आवाज उठाउनुपर्छ र यी सबै दलहरू मिले भने पनि म बारम्बार भनिराखेको छु,
होइन, तपाईँले तपाईँले भनिरहँदाखेरि मोदीलाई भेटेर, योगी आदित्यनाथलाई भेटेर यहाँको व्यवस्था परिवर्तन हुने होइन र यहाँको प्रधानमन्त्री चेन्ज हुने होइन। हिजो मात्रै परराष्ट्र मन्त्री आरजु राणा अस्ति शुक्रबार मात्रै नेपाल फर्किनु भएको छ। उहाँले आफ्नो अभिव्यक्तिमै सुरुमै दिनुभएको अवधारणा के छ भन्दाखेरि भारतले नेपालको सरकार ढाल्नेमा अहिले कुनै अपेक्षाकृत वातावरण बनाएको छैन, यो सरकार ढल्दैन, लामो समयसम्म टिक्छ भनेर उहाँको अभिव्यक्ति आएको छ। यसो भनिरहँदाखेरि हामीले कसरी विश्वस्त हुन सक्छौँ कि भारतले अहिलेको व्यवस्थालाई नेपालमा कुनै पनि किसिमको हानि नोक्सानी पार्दैन, मोदीले कुनै पनि चलखेल गर्दैनन् भनेर कसरी हामीले विश्वस्त गर्न सक्छौँ यो कुरालाई चाहिँ?
प्रमुख कुरा के हो भने मोदी सरकारलाई एकचोटि केपी ओलीले संसारभरि नै बदनाम पारेको अवस्था थियो। यो सानो देशको सिमाना मिचिरहेका छन् यिनीहरूले भन्ने जुन चुचे नक्साको कुरा आइरहेको बेला र नाकाबन्दी लागेको बेला, त्यो बेला उनीहरूको अलि साँच्चै भन्ने हो भने विश्वमा छवि गिरेको अवस्था थियो। र एक किसिमले भन्ने हो भने अहिलेको भाजपा सरकार केपी ओलीप्रति नरम चाहिँ छैन। केपी ओलीप्रति चाहिँ है, केपी ओली सत्तामा रहनु उसको लागि आँखाको किरकिर भइराखेकै छ र यो विदेशी शक्तिले केपी ओलीलाई दबाब दिन चाहिँ प्रयास गर्दैछ। त्यो प्रयास के का लागि गरिराखेको छ, यसको अन्तर्य के हो भन्ने कुरा आउँछ। केपी ओलीलाई झुकाउन चाहिँ चाहन्छ, झुकाएर गलाएर जसरी हुन्छ केपी ओलीलाई इन्डियाले भनेको मान्ने अवस्थामा पुर्याउन चाहिँ खोजिरहेको छ। तर त्यो पनि नेपाली जनताले हुन दिनु हुँदैन। हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ, त्यसकारणले हामीले यी नेताहरू, यी दलहरू झुके भने पनि, यिनीहरू झुके, यिनीहरू गिरे भने पनि हामीले हाम्रो अधिकारको लागि मैदानमा उत्रिनुपर्छ र हामी चाहिँ सजग रहनुपर्छ। अब परराष्ट्र मन्त्रीले त बाहिर आएर यस्तो नियत छ कुनै देशको भन्ने कुरा पनि आएन होइन, र नियत राज्यको त्यसरी देखिँदा पनि देखिँदैन। कुनै पनि इन्डियाले यो सरकार ढाल्छु भनेर अब ढाल्ने निर्णय गरेर सदनबाट पास गराएर अनि काम गर्ने पनि होइन, क्याबिनेट बैठक गरेर अब नेपालको सरकार ढाल्ने भनेर गर्ने पनि होइन। ती इन्डियाको एउटा प्रान्तको सरकार त ढाल्न सक्दैन, एउटा मोदीले सक्दैनन् भने, कानुनले रोक्छ भने नेपालको सरकार ढाल्नको लागि त त्यति सजिलो त छैन। त्यो मुख्य भनेको चाहिँ दबाबमा राख्ने, केपी ओलीलाई दबाबमा राख्ने र अहिलेको राष्ट्रवादी शक्ति जुन छ, जसलाई केपी ओलीले केन्द्रीकृत गरिराखेका छन् राष्ट्रवादी शक्तिलाई, त्यो राष्ट्रवादी शक्तिलाई त्यसको आत्मविश्वासमा प्रहार गर्ने यो सोच पनि विदेशीहरूको देखिन्छ। र यही सोच अनुरूप राष्ट्रवादी शक्तिलाई जुन छ अहिले हामी र हामी जस्ता र केपी ओली पनि म राष्ट्रवादी शक्ति मान्छु, राष्ट्रवादी शक्तिलाई हतोत्साही गर्नको लागि चाहिँ यी राजावादीहरू लागेका छन्। यिनीहरूलाई प्रयोग भएको मात्र हो र विदेशीहरूबाट परिचालित शक्ति हुन् अहिलेका राजावादी भनेका चाहिँ।
जति पनि घटनाक्रमहरू नेपालमा भइरहेको छ, राजा आउनेदेखि लिएर भारतका दबावहरू र अन्य विदेशी चलखेलहरू भइरहेका छन्, सबैको ध्यान केन्द्रित भनेको केपी ओली सरकारलाई चाहिँ कमजोर बनाउनु मात्रै हो तपाईँले भन्न खोज्नु भएको?
अहिले त्यो देखिन्छ, कमजोर बनाउने, उनलाई गलाउने र इन्डियाले जे भन्छ त्यो मान्नुपर्ने परिस्थिति सिर्जना गर्ने त्यो सोचमा इन्डिया देखिन्छ। इन्डियाको ब्युरोक्रेसीदेखि लिएर अब त्यही ब्युरोक्रेसीको मान्छे नै त्यहाँको परराष्ट्र मन्त्री पनि भएको कारणले नेपालसँगको सम्बन्ध सुधार हुने सम्भावना पनि म देख्दिनँ अहिले चाहिँ यो पोजिसनमा, किनभने उनीहरू दबावमा राख्न चाहने र मनोमानी गर्न खोज्ने उनीहरूको सोच छ र त्यो सत्ताको अहिलेको सोच त्यो प्रखर रूपमा देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले त्यो अवस्था बन्दैन। अहिले भनेको चाहिँ हामीले के बुझ्न जरुरी छ भने यो राष्ट्रवादी शक्तिहरूलाई एकीकृत गर्दै हामी अझ बलशाली नागरिकहरू एक ढिक्का हुन चाहिँ जरुरी छ। यो चाहिँ यसमा चाहिँ हामी सतर्क भयौँ भने हाम्रो राष्ट्रको सार्वभौम सत्ता अक्षुण्ण रहन्छ र लामो समयसम्म रहन्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ।
अहिले सबैको ध्यान केन्द्रित भएको छ चैत 15 गते के हुन्छ, अब के हुन्छ भनेर सबैलाई त्यहाँतिर एउटा जनताहरूको चासोको विषय बनिरहेको अवस्था छ। राजाले पनि हिजो गोर्खाबाट उहाँले भन्नुभएको छ मलाई कमजोर नठानियोस् र अभिव्यक्तिहरू आइरहेका छन्। देशमा जति पनि घटनाक्रमहरू भएका छन्, अहिलेका घटनाक्रमहरूलाई अबको भोलिका दिनमा सुधार ल्याउनु छ भने राजतन्त्र चाहिन्छ। त्यसको लागि चैत 15 गते राजावादीहरूबाट ठुलो आन्दोलनको तयारी गरिरहेको छ भनेर समाचार मिडियाहरूमा अरू अहिले त नखोजी पनि भेटिने एउटा विषय बनिरहेको अवस्था छ। चैत 15 को अवस्थालाई तपाईँले कसरी निहाल्नु भएको छ अहिले?
होइन, चैत 15 गते मान्छे गाडीमा बोकेर ल्याएका केही मान्छेहरूले आन्दोलन हुँदैन, पहिलो कुरा यो बुझ्न जरुरी छ।
दुर्गा प्रसाईले कति पैसा खर्च गर्छन् भन्ने कुरा हो र दुर्गा प्रसाईको त्यो आन्दोलनमा स्वयं राप्रपा पनि संलग्न हुँदैन र यहाँका अरू राजावादीहरू पनि संलग्न हुँदैनन्। एउटा समिति बनेको छ जुन भूतपूर्व पञ्चको, जो आफै बदनाम भएका पञ्च थिए, ती पञ्चको नेतृत्वमा बनेको छ। भनेपछि यो राजाको हो,
नवराज सुवेदीको। हजुर,
यिनको नियत, यो राजाको सोच पनि के छ भन्ने कुरा त्यहाँबाट पनि बुझिन्छ। राजाको सोच भनेको पुरानो उनी कस्ता मान्छेबाट घेरिएका छन्, कस्ता मान्छेको सल्लाह लिन्छन् भन्ने कुराहरू प्रमुख हो। त्यसकारण उनीसँग भएका तिनै राणाहरू, तिनै पूर्व पञ्चहरू, केही जो कट्टरवादी शक्ति छन्, अति दक्षिणपन्थी, उग्र दक्षिणपन्थी शक्ति छ, त्यो शक्तिबाट राजा घेरिएका छन्। र यसले चाहिँ म के देख्छु भने हामी हिजोसम्म शाह वंशको कुरा गर्दाखेरि कम्तीमा पनि पृथ्वीनारायण शाहको राम्रो, सबैले राम्रो एउटा एकीकरण गरे भन्थ्यौँ। बहादुर शाहको उच्च सम्मान छ यो देशमा, हैन? त्यो कारणले गर्दाखेरि त्यो पनि गिर्ने सम्भावना देखियो। अब चाहिँ के देखियो भने यो शाह वंशको जति पनि कुराहरू छन् यो निमिट्यान्न पार्नपट्टि चाहिँ देशमा लागेका हुन् कि यिनीहरू भन्ने चाहिँ म चाहिँ उल्टो देखिराखेको छु यसलाई। यो उल्टो दिशातिर गइरहेको छ होला। भोलि राजाका जुन पाठ्यक्रममा राजाका बारेमा लेखेका कुराहरू पनि यिनीहरूको जस्ताको तस्तै राख्नुपर्ने अवस्था म देख्दैछु। यिनीहरूका निरङ्कुशता, यिनीहरूका अत्याचार, यो सबै राख्नुपर्ने अवस्था मैले देखेको छु। त्यो कारणले गर्दाखेरि यो शक्ति भनेको चाहिँ नेपाललाई अस्थिर बनाएर अस्थिरतामा अनि अशान्त छ वातावरण भनेर खेल्न खोजिरहेको देखिन्छ। त्यसकारण अहिले राजा चाहिँ यी भूतपूर्व राजा देशको शान्ति र सुव्यवस्थालाई बिथोल्न खोजिरहेको छन्। नत्र त उनले पनि त त्यो बेलाको रेकर्ड त हेरेकै होलान्, उनका पालामा उनले के के गरे, यी राजाले के के गरेका थिए, यिनको चेतना त होला नि त कम्तीमा पनि। अहिले हामी एकचोटि विचार गरौँ, यिनको शासनकालमा एउटा टिभी चल्थ्यो, त्यो पनि झ्यार्र पारेर टिभीसम्म चल्न दिएका थिएनन्। फोनहरू काटेका थिए सबै, हामी फोनसम्म गर्न पाउँदैन थियौँ। इन्टरनेट सुविधाहरू सबै बन्द गरेका थिए। सम्पादकको टेबलमा मान्छेहरू राखेर यिनी सम्पादकलाई थर्काएर समाचार लेखाउँथे, भनेको उनीहरूले जे चाहेको त्यो समाचार मात्र आउँथ्यो। अनि मान्छे ल्याए कस्ता भन्दा हिन्दू धर्म विरोधीहरू, जहाँबाट पास्टरहरूलाई खोजेर ल्याएर यहाँको आफ्नो मन्त्रीमण्डलको उपाध्यक्ष बनाए। भनेपछि यिनका कुकर्महरू कति धेरै छन्। त्यसकारण यी कुकर्महरूबाट यिनी मुक्ति खोजिरहेको हो कि अथवा के हो? म चाहिँ के भन्छु भने यी राजा, यो ज्ञानेन्द्र राजा र दिपेन्द्र के अरे पारस ज्ञानेन्द्र र पारस बाँचुन्जेल यो देशमा कुनै पनि हालतमा राजतन्त्रको नामोनिशान आउनेवाला छैन। यो राजा कल्पनै नगर्नुहोस् तपाईँ राजा आउने भनेर। त्यसकारण यो सम्भावनाको कुरा नै होइन,
ज्ञानेन्द्र पारस रहेसम्म नेपालमा राजतन्त्र कुनै नामोनिशान आउँदैन।
सम्भवै छैन त्यो, किनभने यी बदनाम भइसकेका पात्र हुन् नि त। अब पारसकै कुरा गर्ने हो भने पारस अहिले लु पारसलाई यिनीहरूले आन्दोलनमा ल्याएर देखाउनु त सक्छन् त। पारसलाई नै राजा चाहिएको छैन, राजा हुनु नै छैन पारसलाई त, होइन?
15 गते त स्वयं राजा आफै सडकमा आउने भन्ने हल्लाहरू पनि चलिरहेका छन् त अहिले त।
होइन, हल्लाको देश हो यो। भूपी शेरचनको कविता त्यसै हिट भएको होइन, यो हल्लै हल्लाको देश हो। यहाँका मान्छेहरूको चेतनाको स्तर मैले बारम्बार भनिराखेको छु, एकदमै निम्न कोटिको चेतना स्तर छ, होइन? र हामी हेरौँ कस्ता कस्ता कुरा हावाका पछि कुदिराखेका हुन्छौँ, होइन? त्यो हामीले हामीलाई मूल्याङ्कन गर्नुपर्छ। त्यस कारण यो देशको जनता पनि अहिले कस्तो भइरहेको छ भने यो चेतनाको स्तर कम भएको नागरिकले मूल्याङ्कन गर्न सकिरहेको छैन। वातावरणको मूल्याङ्कन, हिजोको इतिहासको मूल्याङ्कन गर्न जान्दैन। नजानेपछि उसलाई के लाग्छ भने केही मसियाहरू आएपछि चाहिँ यो देश बन्छ होला भन्ने लाग्छ उसलाई, भ्रम पर्छ, आत्मविश्वास छैन। त्यो कारणले गर्दाखेरि एउटा यो यसलाई मैले सेभियर सिन्ड्रोम पनि भन्ने गरेको छु बारम्बार। यो चाहिँ मसिया सिन्ड्रोम, सेभियर कम्प्लेक्स भन्छ यसलाई। यो सेभियर कम्प्लेक्समा नेपाली नागरिकहरू गएको छन् र कलेक्टिभ डिप्रेसन छ देशमा, किनभने बार बार मिडियाहरू यसरी युज भएको छन् र बाहिरका मान्छेहरू पनि यो देशमा केही भएन, खत्तम मात्र भयो भन्ने खालका मेसेजहरूले यो भरिएको छ। त्यो किसिमको मेसेज देशका नागरिकहरूमा पुगिराखेको छ र त्यसैले उनीहरूले त्यस्ता कुराहरूलाई समातेर उनीहरूले रेकर्ड नहेरिकन, कहाँ के भइरहेको छ बुझ्ने प्रयास नगरिकन मूल्याङ्कन गरिराखेको छन् र त्यो अनुसारको सोच बनाइराखेको छन्। यो सोच हामीले बिगारेका छौँ र यो सोचलाई अलिकति नेतृत्व अलिकति परिवर्तन हुन जरुरी छ। अहिले देखिएका व्यथितिहरूलाई न्यूनीकरण गर्दै जान जरुरी छ। ती व्यथितिहरूलाई कम आँक्नको लागि चाहिँ, कम गर्नको लागि चाहिँ यो पुरानो शक्ति ल्याउने भन्दा पनि यही लोकतन्त्रले नै त्यसलाई सुधार्छ भन्ने मलाई विश्वास छ र यो लोकतन्त्रप्रति विश्वास गऱ्यौँ, लोकतन्त्रबाटै समाधान खोज्ने प्रयास गऱ्यौँ भने चाहिँ भोलिका दिनमा यो देशको हित हुन्छ भन्ने मेरो सोच हो।
तपाईँले भन्नुभयो राजावादीको आन्दोलन चाहिँ कुनै हाम्रो दुर्गा प्रसाईले गरिराख्नु भएको छ, त्योमा चाहिँ राप्रपा आउँदैन भनेर किन सर यस्तो चाहिँ राप्रपा आउँदैन? तपाईँलाई कसरी थाहा भयो त्यो कुराहरू? राप्रपा आउँदैन, दुर्गा प्रसाईले गरेको आन्दोलनमा चाहिँ सहभागी हुँदैन 15 गते भनेर भन्नुभयो, यो चाहिँ कसरी भन्नुभएको हजुरले?
होइन, यो अहिलेको यिनीहरूको यो सिनारियोले नि भन्छ नि, उनीहरूले एकअर्कालाई गाली गलौज जुन गरिरहेछन् यो त होइन यो यो यस्तो हो
होइन, अस्तिको जुन नवराज सुवेदीको सहकार्यमा सबै जुन एउटा कमिटी बनेको छ, उहाँको कमिटी अनुसार त त्यहाँ राप्रपाबाट वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रज्यूलाई पठाउनु भएको छ, उता राप्रपाबाट अन्य नेताहरू पनि आएका छन्। त्यसै गरी त्यो टिममा चाहिँ दुर्गा प्रसाईलाई पनि राखिएको छ, अन्य राजावादी आन्दोलनका अहिलेका अभियन्ताहरूलाई पनि राखिएको छ। तपाईँले यो भनिरहँदाखेरि दुर्गा प्रसाईको आन्दोलनमा चाहिँ राप्रपा आउँदैन भन्न चाहिँ कसरी सकिन्छ?
होइन। अब यो के हो भने मुख्य कुरा के छ भने यो त उनीहरू राजनीतिक लडाइँ हो नि त। यो राप्रपाको लागि त राजा ल्याउने भनेको त उसको मुद्दाको कुरा हो, मुद्दा मात्र हो उसको। ऊ दक्षिणपन्थी शक्ति हो र दक्षिणपन्थी शक्तिहरूलाई एकीकृत गर्न खोजिरहेको छ राप्रपाले। र दक्षिणपन्थी शक्ति भनेको सधैँ कहाँ रहन्छ समाजमा, होइन? त्यो सोच राख्ने, पुरानो सोच राख्ने, अलिकति सुपरस्टिसनमा विश्वास राख्ने, पुरानो राम्रो थियो, एकदम स्वर्णयुग थियो भन्ने, के राम्रो थियो कि थिएन भनेर चाहिँ मूल्याङ्कन नगर्ने, तर थियो धेरै राम्रो थियो पहिला भनेर पहिला केही नभएकोलाई राम्रो थियो भन्ने के त्यो किसिमको शक्ति रहन्छ, होइन? त्यो रूढिवादी शक्ति, त्यो शक्तिको नेतृत्व राप्रपाले गरिराखेको छ र ऊ आफ्नो राजनीतिक शक्ति आर्जन गर्नको लागि ऊ प्रयास गर्दैछ। अर्को पालि अलिकति राम्रो माहौल बनाउन खोजिराखेको छ उसले। र
राप्रपालाई राजा ल्याउनु छैन।
होइन, राजा ल्याउनु नल्याउनुसँग त उसको सरोकार, त्यो त राजनीतिक मुद्दा भयो नि यो त। जस्तो प्रचण्डले साम्यवाद ल्याउँछु भने जस्तो हो क्या, राप्रपाले राजा ल्याउँछु भनेको चाहिँ प्रचण्डले साम्यवाद ल्याउँछु भनेको, अब हाम्रो अन्तिम लक्ष्य साम्यवाद त उनीहरूले भन्छन् नि त, त्यो कहिले आउँदैन नि त साम्यवाद, उनीहरूलाई थाहा छ, होइन? जसरी प्रचण्डलाई साम्यवाद कहिले आउँदैन भन्ने थाहा छ, त्यसरी नै राप्रपालाई राजा कहिले आउँदैन भन्ने कुरा थाहा छ। यो कुरा नोट राख्नुहोस् तपाईँले, होइन? र त्यो कारणले गर्दाखेरि ऊ चाहिँ राजनीतिक माहौल अलिकति बनाउन खोजिराखेको छ र उसको माहौलमा ऊ जुन जनतालाई आकर्षित गर्न खोजिराखेको छ, दक्षिणपन्थी शक्तिलाई एकीकृत गर्न खोजिराखेको छ, त्यसमा बाधक बनेका छन् दुर्गा प्रसाई। दुर्गा प्रसाईले त्यो दक्षिणपन्थी शक्तिलाई आफूतिर आउनुपर्छ है, म चाहिँ हो है मसिया, अब हामीले भोलिका दिनमा पार्टी बनाउँला बरु भनेर उनले त्यो किसिमको वातावरण उनले सिर्जना गर्दैछन्। भनेपछि त यो दक्षिणपन्थी शक्ति विभाजित हुन खोजिराखेको छ अहिले। त्यसकारण दक्षिणपन्थी शक्ति विभाजनको सङ्घारमा जाँदैछ। यिनीहरू भोलिका दिनमा अर्को पार्टी बन्छ। जुन दुर्गा प्रसाईको अन्तिम लक्ष्य भनेको त आउने चुनावमा पार्टी नै बनाउने हो, होइन? एक ठाउँ सांसद जितेर सदनमा जाने नै उनको आकाङ्क्षा हो, त्यहाँभन्दा उनको ठुलो सपना केही पनि छैन। उनलाई राजाले ल्याउलान्, मलाई समाएर प्रधानमन्त्री बनाउलान् भन्ने त छैन। कुमाईको छोरोलाई कुनै पनि राजाले प्रधानमन्त्री बनाउँछ भनेर त तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, बनाउँदै बनाउँदैन। र दुर्गा प्रसाईले यस्तो सोच्दा पनि सोच्दैनन्, उनीसँग म बसेको पनि छु, फ्यामिलीको मान्छे हुन् त्यो।
दुर्गा प्रसाईले भेट्नुभयो हजुरले यो समयमा?
होइन, दुर्गा प्रसाईसँग त मेरो बात त भइरहन्छ, कुरा भइरहन्छ नि। उनी व्यक्तिगत रूपमा त हामी त फ्यामिली हो नि, फ्यामिली भएको कारणले, परिवार भएको कारणले त्यो ठुलो कुरा भएन। त्यसकारण त्यो र उनको मानसिकता, उनको राजनैतिक धरातल मलाई राम्रोसँगले ज्ञान छ।
यो समय जुन अहिले राजावादीहरूको आन्दोलन चलिरहेको छ, यो समयमा तपाईँको भेट भयो कि नै दुर्गा प्रसाईसँग? कुरा फोनमा कुरा अथवा प्रत्यक्ष भेटघाट भयो?
होइन, फोनमा कुरा हुने त्यो ठुलो कुरा भएन, होइन? मैले भने नि त हामी त फ्यामिलीको मान्छे हौँ, हामी जुनसुकै बेला भेटघाट गर्नु भनेको यो हाम्रो लागि राजनीति हुँदैन क्या।
उहाँको चाहना चाहिँ राजा ल्याउने होइन।
हाम्रो फ्यामिली परिवारमा पनि भेट भइहाल्छ, कार्यक्रमहरूमा भेट भइहाल्छ, त्यो ठुलो कुरा भएन। तर मेरो कुरा के हो भने राजा ल्याउने चाहना कसैले चाहँदैमा राजा आउने भन्ने होइन नि त। यहाँ चाहना त पञ्चहरूले त्यो हामीले फाल्दैखेरि पनि त चाहन्थे नि त, नफाल्न चाहन्थे नि उनीहरू, त्यो त थियो नि त, होइन? त्यो थियो। अहिले पनि राजा ल्याउँछु भन्छन्, उनीहरूले चाहेर राजा आउने होइन, किनभने नेपालको मानसिकता के छ भनेर बुझ्नुपर्छ। गणतन्त्रको यत्रो अभ्यास, लोकतन्त्रको यत्रो अभ्यास गरिसकेको छ जनताले। फेरि डाइभर्सिटी तपाईँ हेर्नुहुन्छ भने मैले बार बार यो कुराहरूलाई उल्लेख गरिरहेको छु, यो देशमा झन्डै 20 लाखदेखि 25 लाखसम्म दलित समुदाय छ। दलित समुदायको एउटा पनि दलितले राजा आउनुपर्छ भन्न सक्दैन। त्यो मैले त बार बार भनिरहेको छु, त्यो भन्नु भनेको पाप हो भनेर म भन्दैछु उसको लागि, होइन? कुनै पनि जनजाति समुदाय, तामाङ होस्, मगर होस् या गुरुङ होस्, यो समुदायले पनि राजतन्त्र भनेको चाहँदैन। पहिलो कुरा त्यो पनि बुझ्नु, जनजातिले पनि चाहँदैन, चाहे शेर्पा हुन् चाहे जोसुकै हुन्। मधेसले, यो मधेसको आन्दोलन त अझै उठ्नै बाँकी छ। मधेसको सङ्घीयता खारेजको यिनीहरूको मुख्य मुद्दा हुने गरेको छ। सङ्घीयता खारेज अनि राजाको कुरामा तपाईँ कुनै पनि मधेसीलाई समाएर तपाईँ समाउनुहोस्, यिनीहरूले के भन्छन् भन्ने कुरा, तपाईँ यो राजाको पालोमा एउटा लालटिन भएको मान्छे धनी हुन्थ्यो क्या गाउँमा, बिजुली बत्तीको त कुरा छोड्नुहोस् तपाईँ क्या, लालटिन भएको एउटा लालटिनको दाम 10 मन धान बेच्नु पर्थ्यो एउटा लालटिन किन्नको लागि, र त्यहाँ टुकीमा हामीले जीवन बिताउनु पर्थ्यो। अहिले मधेसी जनताहरूलाई गएर सोध्नुहोस्, अझै पनि त्यो अवस्था छ। त्यो बेलाको उनीहरू सम्झिन्छन्, हाम्रो ठाउँमा कस्तो थियो, बाटोको अवस्था के थियो भनेर। उनीहरू भन्छन् हामी घुँडा घुँडा हिलोमा हिँडेर हाम्रा घरहरूमा जानु पर्थ्यो, अहिले हामी पिच बाटोबाट घर अगाडि ओर्लिन्छ भनेर उनीहरू भन्छन्। हामी आशा गरेको अनुरूप जुन हाम्रा नेताहरूले सपना देखाए हामीलाई कि हाम्रो देश एसियाली मापदण्डमा पुर्याउँछौँ 10 वर्षमा भन्ने सपना देखाए, र यो देशमा रेल आउँछ, यो देशमा बाट सुविधा सम्पन्न सडकहरू बन्छन्, काहीँ पनि व्यवधान हुँदैन, हामीले यो देशमै पढ्न पाउँछौँ, स्वास्थ्य फ्री हुन्छ, अनि यहाँ सबै कुराहरू यसरी यिनीहरूले ग्लोरिफाई गरे कि, तर त्यसमा उनीहरूले काम गरेनन् ठिक ढङ्गले। सपना ठुलो देखाए तर त्यो सपना साकार पार्नको लागि नीतिहरू ठिक ढङ्गले लागू गर्न सकेनन्। त्यो कारणले गर्दाखेरि ठुलो सपना देखेको नागरिकलाई अलिकति निराशा छाउनु यतिले पुगेको छैन, यो विकासले नपुगेको कारणले यो
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। हामीले 15 गतेको विषयलाई उठाएर कुरा गरिरहेका छौँ। तपाईँले यसअघिका थुप्रै किसिमका आफ्ना प्रस्तुतिहरू दिँदाखेरि म चाहिँ राजासँग भिड्छु, जुन अहिले अस्तिको 25 गतेको आन्दोलनको विषयमा तपाईँहरूले धेरै नै सामाजिक सञ्जालमा एकदमै भुइँचालो नै ल्यायो तपाईँको कुराहरूले। अब के छ तपाईँको तयारी 15 गतेको लागि?
होइन। 15 गतेलाई मैले तयारी केही पनि गर्नु पर्दैन होइन। अब प्रचण्डहरू राजनीतिक उद्देश्यले गर्दैछन्, उनीहरूलाई अहिले गणतन्त्र जान्छ भन्ने भएर अनि जनता एकीकृत गरेको होइन। उनीहरू आफ्नो राजनीतिक गोटी यो माहौलमा चाहिँ हामी चाहिँ जनताको पक्षमा छौँ है भनेर जनतालाई भर पारेर उनीहरू पनि भोलिका दिनमा माहौल राम्रो बन्दै जाओस्, हामीप्रतिको सकारात्मक धारणा बनोस्, जनताहरूको जुन नकारात्मक धारणा बनेको छ त्यो मेटियोस् भनेर उनीहरू त्यो किसिमको वातावरण बनाउन खोजिरहेका छन्। र यिनीहरूको त कुनै लक्षित आन्दोलनै होइन यो दुर्गा प्रसाईको त। प्रचण्डले आन्दोलनको घोषणा गरे 15 गतेलाई, अनि त्यसैको प्रतिवाद गर्छु भनेर उभिने भनेको उनको भिडन्तको कुरा मात्र हो यो। म भिडे जस्तो गरेर दुई चारजना त्यहाँ ढुङ्गा हान्न लाएर अनि म इस्टाब्लिस हुन्छु, म चाहिँ स्थापित हुन्छु भन्ने उनको सोच हो। एकदमै क्षणिक सोच छ उनको। उनको आफू इस्टाब्लिस हुने, आफू चर्चामा रहने र म नेतृत्व गरिरहेको छु है राजावादीको भनेर राप्रपाहरूलाई ध्वास दिइरहने र त्यहाँका मान्छेहरूलाई यता आकर्षित गरिरहने, त्यहाँभन्दा यिनको अरू ठुलो अहिलेको उद्देश्य केही पनि छैन। र उनी आफै पनि अलिकति निराश भएका मानिस हुन्। जसरी अहिले ऋण लाग।